महानगरपालिका पछि हटेको छैन। यसरी यो डोजरहरू चल्ने कार्य जारी छ र यहाँ थुप्रै घरहरू
यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यस्तै आई साहबसँग कुरा गरेका थियौँ।
उहाँहरूको अवस्था, जुन यहाँको बासिन्दाको अवस्था विगत दशकौँदेखि यहाँ बसेर आइराख्नु भएको थियो, उहाँहरूको
व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
तपाईँ देखिराख्नु भएको छ। यो मनोहरा कोरिडोरमा यति बेला महानगरपालिकाले यसरी डोजर चलाइरहेको छ। यहाँ केही छिन अगाडि मात्रै दोहोरो झडप भएको थियो। दोहोरो झडपको बावजुद पनि यति बेला महानगरपालिका पछि हटेको छैन। यसरी यो डोजरले यसरी यहाँ थुप्रै घरहरू भत्काइसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाक्लो रूपमा यति बेला नेपाल प्रहरी साथै नगर प्रहरीको बाक्लो उपस्थिति छ। यहाँ अवरुद्धका बिचमा पनि यहाँ यति बेला प्रहरी प्रशासन तैनात पारेर यसरी यहाँ भत्काउने कार्य भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला काठमाडौँ महानगरपालिकाले यसरी डोजर चलाइरहेको छ। यहाँ विगत लामो समयदेखि बसोबास गर्दै आउनुभएका आम यहाँका बासिन्दाहरूलाई यति बेला महानगरपालिकाले देख्न सक्छौँ। यति बेला मनोहरा कोरिडोरको यो दृश्य देखाइरहेका छौँ। यति बेला हाम्रो प्रदेश सांसद माननीय सुनिल केसीको अगुवाईमा यति बेला यो काठमाडौँ महानगरपालिकाको नगर प्रहरी साथै जनप्रहरीहरूको समन्वयनमा यति बेला यो यहाँको सुकुम्बासी बस्तीलाई जुन किसिमले डोजर चलाइँदैछ देख्न सक्नुहुन्छ। यहाँ दोहोरो झडपको अवस्था हुँदाखेरि पनि महानगरपालिकाले यसरी डोजर चलाइरहेको अवस्था छ। यहाँ थुप्रै संरचनाहरू, थुप्रै घरहरू यति बेला भत्काइसकेको छ महानगरपालिकाले डोजर लगाएर। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ सयौँको सङ्ख्यामा नगर प्रहरीहरू परिचालन गरिएको छ।
ए पोखै टोली।
यो बडी प्रोटेक्टर
अरू अहिले अगाडि जा, अगाडि जा, अगाडि।
अरू खाली हातवाला यहाँ अगाडि बसे। वेट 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 राजु, वेट गर टोलले, यतापट्टि फर्केर खाली हात यता आइदिए।
यति बेला बर्खाको समय छ। यसरी यो सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले जसरी डोजर चलाउँदैछ, उहाँहरूको अवस्था, जुन यहाँको बासिन्दाको अवस्था विगत दशकौँदेखि यहाँ बसेर आइराख्नु भएको थियो, उहाँहरूको जनजीवन एकदमै प्रभावित पनि भएको एक हिसाबले हामी यसरी हेर्न पनि सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसै बेला डोजरहरू चल्ने कार्य जारी छ र यहाँ थुप्रै घरहरू भत्काइसकेको अवस्था छ। यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी साथै नेपाल प्रहरीको समन्वयनमा यी कार्यहरू गरिँदैछ। विगत पहिले नै सूचना निकालेर अवगत गराइसकेको र उहाँहरूले अटेर गरेपछि यति बेला काठमाडौँ महानगरपालिका साथै नेपाल प्रहरीको समन्वयनमा यति बेला यी सुकुम्बासी घरहरू यसरी भत्काइँदैछ। तपाईँ देख्न सक्नुहुन्छ।
यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यस्तै आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडो साहबसँग कुरा गरेका थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ, यो यस्तो संरचना भत्काउँछौँ।
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जस्तोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ के छ?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधिक कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु, देख्नु भएन, दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लालपूजा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिँदैन, ती संरचना हटेको छ, अझै केही बाँकी छ उतापट्टि।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना
त्यस कारणले गर्दा त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
यो सरस्वती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन।
के हो प्रश्न पारिदिनुहोस्।
यसमा प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला, खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो।
जस्तै तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो त?
र यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन त्यहाँ हामी 2 लाख 3 लाख समिति छ यहाँ दिएका छौँ, पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँले यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि, हामीभन्दा झन् तपाईँहरू सिपालु।
यो ठुलो धरपकड र बल प्रयोग भयो कि
भत्काउनुभन्दा अगाडि सूचना चाहिँ जारी गराउनु भयो कि भएन?
होइन, यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ, आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गरेर त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ, यहाँ चोरी निकासी बालुवाको कुराहरू। त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्नेवाला छैन।
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो 32 वटा होइन, खोलाले चाहिँ बहाव परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी,
हजुर, यो होइन, यसलाई पनि खोलाले होइन, तपाईँले मैले भने खोला भनेको खोला भनेको यो खोला यो भने होइन मैले, यो सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको अतिक्रमण गरेर त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लालपूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ लिएर या जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले व्यक्तिको जग्गा हो, यो व्यक्तिको जग्गामा बस्नु भएको छ, यो सिधै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
जस्तै सामान्य कुरा होइन,
एउटा कुरा बताउनु, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलोपटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजना हो कि यो मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसको लागि तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन?
जस्तै
पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन नि, हामीले त मानेको छैन, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएर। धन्यवाद।
जस्तै सुन्नु न राजुजी, यो व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि जसले घर बनाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन, उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने गर्ने त हुनुपर्थ्यो नि त
उहाँहरू तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, त यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखियो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले 2 घन्टा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, थिचेर हिँडिरहेछ।
महानगरले दादागिरी देखायो भनेर पनि चाहिँ सुनिएको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।